पर्यटनको सम्भावना र सुझाव। नेपालको पर्यटन क्षेत्रको विकास 1950 को दशकमा सुरु भयो, जब तेन्जिङ नोर्गे शेर्पा र न्युजिल्यान्डका नागरिक सर एडमन्ड हिलारीले 1953मा विश्वको सर्वोच्च शिखर सगरमाथाको चुचुरोमा पाइला टेक्न सफल भए। त्यसपछि नेपाल साहसिक पर्यटन, खास गरी पर्वतारोहणको लागि एक उत्कृष्ट गन्तव्यको रूपमा बाहिर संसारसँग परिचित हुन थाल्यो। त्यो अभूतपूर्व मानव उपलब्धिसँगै नेपाल अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले मुलुकलाई पर्यटकको आकर्षण रूपमा चित्रण गर्न थाले। नेपालमा त्यसबेला अजाहनीय राणा शासनको अन्त्य भई प्रजातन्त्रको भर्खर स्थापना भएको थियो। विश्वमा नेपाल एक प्रजातान्त्रिक मुलुकको रूपमा समेत परिचित भइरहेको थियो। यसैगरी नेपालमा सन् 1955 देखि औपचारिक रूपले पर्यटकहरूलाई पर्यटक भिसाको सुरुवात भयो। सन् 1955मा कलकत्ता स्थित हिमाल शमशेर राणाको स्वामित्वमा रहेको हिमालय एयरले काठमाडौँ विमानस्थलमा नियमित उडान सञ्चालन र सन् 1956मा नेपाल पर्यटन परिषदको स्थापना भएपछि नेपालमा पर्यटन व्यवसायको संस्थागत थालनी भएको हो। औपचारिक रूपमा नेपाल भ्रमण गर्ने पहिलो पर्यटकहरूको समूह थोमस कुक एन्ड कम्पनी मार्फत सन् 1955मा कलकत्ता हुँदै नेपाल आएको थियो। यो समूहमा पर्यटकहरूको सङ्ख्या 20 थियो। त्यसपछि नेपालमा पर्यटन उद्योग बिस्तारै फैलिन थाल्यो। पर्यटन क्षेत्रले मुलुकको सामाजिक आर्थिक गतिविधिमा पुर्याउने योगदानलाई ध्यान दिँदै पर्यटन नीति तथा पर्यटन ऐनको व्यवस्था हुँदै गयो। ट्राभल एजेन्सी तथा होटलहरू स्थापना हुन थाले। नेपालमा विदेशी पर्यटकको सङ्ख्या बढ्दै जाँदा विभिन्न विदेशी हवाई कम्पनीहरूले काठमाडौँमा उडान सञ्चालन गर्न थाले। यसरी पर्यटन क्षेत्र रोजगारी सिर्जना गर्ने र विदेशी मुद्रा आर्जन गर्ने एक प्रमुख उद्योगको रूपमा अगाडि आयो। देशको प्राकृतिक तथा सांस्कृतिक विविधतालाई हेर्दा नेपालसँग पर्यटन विकासका प्रशस्त सम्भावनाहरू छन्। अहिले पनि युरोप, अमेरिका, अस्ट्रेलिया, दक्षिण पूर्वी एसिया, दक्षिण एसिया, पश्चिम एसियामा सुदूरपूर्वी एसियाबाट धेरै सङ्ख्यामा पर्यटकहरू वर्षेनी नेपाल आउँछन्। हाम्रा दुई छिमेकी राष्ट्र चीन र भारत नेपालका लागि प्रमुख पर्यटनका लागि स्रोत बजारका रूपमा स्थापित छन्। नेपालमा पनि पर्यटनका लागि गन्तव्य स्थलहरू विस्तार हुँदै गएका छन्। विगतमा काठमाडौँ, पोखरा र चितवनलाई मात्र प्रमुख गन्तव्य स्थल मानिन्थ्यो भने यति बेला सेवा सुविधाको विस्तारसँगै गन्तव्य स्थलहरू फैलिँदैछन्। अहिले काठमाडौँ उपत्यका वरिपरि धुलीखेल, नगरकोट, शिवपुरी, चन्द्रगिरी, भक्तपुर, बौद्ध लगायतका ठाउँ ठाउँका लागि आकर्षक गन्तव्य स्थल बनिरहेका छन्। काठमाडौँ बाहिर हिमाली क्षेत्रका अतिरिक्त पोखरा, लुम्बिनी, मनाङ, मुस्ताङ, घोडेपानी, पुनहिल, रारा, ताल, गोसाइकुण्ड, हेलम्बु लगायतका स्थान आकर्षित बनिरहेका छन्। विशेष गरेर नेपाल आउने पर्यटकहरू साहसिक, मनोरञ्जनात्मक, धार्मिक र सांस्कृतिक रूपमा पदयात्रा गर्न आउने गर्दछन्। त्यसमा पनि साहसिक र मनोरञ्जनात्मक पदयात्रा गर्नेहरूको सङ्ख्या बढी नै हुने गर्छ। यस किसिमको यात्रा गर्ने पर्यटकहरूबाट मुलुकलाई आर्थिक रूपमा समेत बढी नै फाइदा पुगिरहेको हुन्छ। नेपाल प्राकृतिक तथा सांस्कृतिक विविधताका आधारले विश्वकै उत्कृष्ट पर्यटकीय गन्तव्य स्थलहरूमध्ये एकका रूपमा परिचित छ। पर्यटन उद्योगले नेपालको अर्थतन्त्रको विकासमा समेत महत्त्वपूर्ण टेवा पुर्याइरहेको छ। नेपाल हिमालयको देश भनेर विश्वमा परिचित छ। विश्वका कतिपय देशमा व्यावसायिक ट्रेकिङ गर्ने ठाउँसम्म छैन, तर प्रकृतिसँग रमाउन चाहने विश्वका पर्यटकहरूले नेपालका हिमाल, पहाड र तराई क्षेत्रका भ्रमण गरेर मनोरञ्जन लिन सक्ने प्रशस्त सम्भावना छ। नेपालमा प्राकृतिक सौन्दर्य र अन्य जीवजन्तुहरूको प्रत्यक्ष अनुभव लिन सक्ने अवस्था रहेकाले पनि विश्वका धेरै मुलुकको पर्यटकहरूले नेपालको भ्रमण गर्ने गरेका छन्। पर्यटकहरू नेपालको कुना कानामा पुग्न भनेको देशको आर्थिक विकासमा मात्र टेवा पुग्ने नभई दुर्गम बस्तीमा रहेका जनताको जीवनस्तर उकास्ने माध्यम पनि हो। त्यसैले नेपालको पर्यटन नीति सहरमुखी होइन, गाउँमुखी हुनुपर्दछ। पर्यटनको लाभ सहरले मात्र होइन, गाउँले पनि लिन सक्नुपर्दछ। हाम्रो देशमा पर्यटकहरूलाई आकर्षण गर्न सक्ने कैयौँ सम्भावनाहरू छन्। ती सम्भावनालाई निश्चित नीति नियमको माध्यमद्वारा उपयोगमा ल्याउने कार्यक्रम बनाउनु पर्दछ। सुझावहरू। पर्यटकको लागि आकर्षक रहेका कतिपय ठाउँहरूलाई निषेधित गरिएको छ। ती ठाउँहरूलाई खुला गरेर पर्यटकलाई घुम्ने अवसर उपलब्ध गराउनु पर्दछ। ट्रेकिङ रुटमा रहेका होटलहरूको न्यूनतम मापदण्ड पालना गर्नुपर्दछ, जसबाट पर्यटकहरू ठगिने अवस्था नरहोस् र उसले पाउनुपर्ने सुविधाबाट वञ्चित हुन नपरोस्। नेपाली खानालाई ब्रान्डिङ गराउन ट्रेकिङ क्षेत्रमा रहेका होटल तथा लजहरूले नेपाली मौलिक खानाको परिकार र तिनको समान मूल्य सूची सहितको मेनु राखिनु पर्दछ। ट्रेकिङ रुटमा रहेका स्थानीय महिला तथा पुरुष समूहद्वारा स्थानीय लोक संस्कृति र परम्परा झल्किने किसिमका सांस्कृतिक कार्यक्रमद्वारा पर्यटकहरूलाई मनोरञ्जन दिलाउने वातावरण मिलाउनु पर्दछ। त्यसका लागि उनीहरूलाई आवश्यक सहयोग र तालिमको व्यवस्था स्थानीय सरकारले उपलब्ध गराउनु पर्दछ। कुनै ट्रेकिङ वा ट्राभल्स कम्पनी मार्फत प्रत्येक दिनको योजना अनुसार पर्यटकलाई भिसा उपलब्ध गराउनु पर्दछ। भिसा उपलब्ध गराउँदा ट्रेकिङ वा ट्राभल्स कम्पनी मार्फत भ्रमणको योजना सहितको आइटिनरी समावेश गरिनु पर्दछ। नेपालको पर्यटन प्रवर्धन गर्ने विभिन्न ठाउँहरूलाई चलचित्र छायाङ्कनको गन्तव्य घोषणा गर्नुपर्दछ। त्यसको लागि अन्तर्राष्ट्रिय चलचित्र निर्माताहरूलाई आकर्षित गर्न कर छुटसहित आवश्यक सुविधाहरू उपलब्ध गराउने प्रबन्ध सरकारले गर्नुपर्दछ। काठमाडौँ लुक्ला, लुक्ला काठमाडौँ हेलिकप्टर उडान तालिका निर्धारण गरेर निश्चित मूल्यसहितको टिकटको व्यवस्था गर्नुपर्दछ। सगरमाथा क्षेत्रमा रेस्क्यु फ्लाइट गर्दा बिरामीको उपचार सबैभन्दा पहिला लुक्लाको सरकारी अस्पतालमा हुनुपर्दछ। त्यहाँको अस्पतालमा उपचार हुन सम्भव नभए मात्र काठमाडौँका सरकारी अस्पतालमा रिफर गर्नुपर्छ। नीतिगत स्थायित्व र पर्यटन मैत्री ऐन कानुनहरूको व्यवस्था हुनुपर्दछ। नयाँ पर्यटक गन्तव्य र आकर्षणको खोजी तथा विकास गर्नुको साथै पर्यटन पूर्वाधार निर्माणमा जोड दिनुपर्दछ। नेपालका विभिन्न मुलुकहरूमा अवस्थित कूटनीतिक नियोगहरूलाई मुलुकको पर्यटन क्षेत्रको प्रवर्धन समेत सञ्चालन गरिनुपर्दछ। बढ्दो जलवायु परिवर्तनका असरहरू कम गर्न वायु प्रदूषण घटाउन प्रभावकारी कदम चाल्नुपर्दछ। पर्यटन क्षेत्रमा भएका लगानीको सुरक्षामा राज्यले पहल गर्नुपर्दछ।